वाउ, कत्रो फलेछ। आलु त छ। यी
हो,
कान्छु कान्छु सानी नरुवा, मम्मी हिँड्छु है। Good boy. कुखुरा छैन, थाहा छैन। वाउ, फल्यो रहेछ। यी कता गयो? एक बोटमा जम्मा 5वटा मात्रै फलेछ। यो फल्दैन अब। यो चारवटा र पाँचवटा फलेछ। त्यो आइसक्यो कि? दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। ल, लट्टीहरू नि गयो। कुकुर भागिगयो, एक धानी फलेर के। वाउ, कत्रो फलेछ।
मल भेटाएछ त्यसले, मल।
त्यति मात्रै फलेछ। कुकुर भागिगयो के भन्नु? धेरै ठुल्ठुलो धेरै फलेन छ कि। कुखुराको मल भएको चाहिँ सबै त खना छ नि। ल, यो त सानो रहेछ। यो सानो। यो रोप्ने दिन पनि कान्छा भागिगएको थियो।
त्यो आलु खनेर
सक्यो। यति छैन होला। ल, ए यहाँ एक बोट त खनेन छ त। यसमा छ कि छैन? फलेकै छैन। एक धार्नी रोपेको थिएँ, एक धार्नी रोपेको थिएँ, एक धार्नीभन्दा अलिक बढी फलेछ।
नयाँ आलु।
कस्तो हुँदो रहेछ भनेर रोपेको हुँदो रहेछ।
अर्को साल धेरै रोप्नु पऱ्यो क्या, सबै बारीभरि रोप्दा भइगयो। ल बुझ्यो बुझ्यो,
ल बुझ्यो, यो एक धार्नीभन्दा त धेरै फल्यो नि यहाँ। अब मेरो कौसीमा नै झिक्छ।
औँसीको आजै झिक्ने।
एउटै मात्रै फल्यो एउटा बोटमा, तर ठुलो फल्यो।
कुन होला कौसीमा त
कति झार्नु भयो जोख्नु नि।
फलेन होला। ए यस्तो पो रहेछ।
लिनै भएको छैन होला।
बोट त मर्न थालिसक्यो नि। एउटा त फलेछ हौ। ए
ग्रो ब्यागको आलु।
ग्रो ब्यागको आलु यत्रो सानो सानो फलेछ, फलेछ। वाउ वाउ वाउ, आलु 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 छ कि अझै छैन? त्यति रहेछ। यसमा त छैन जस्तो छ। ए रहेछ। वाउ, यहाँ नै रहेछ है। ए फलेछ त ग्रो ब्यागमा पनि। म त एउटी नै फलेन होला भनेको त। आलु त छ। इ
हो।
इ इ
अरे
इ अर्को नि छ।
अरे।
त्यति नै हो कि छ अर्को? छ रहेछ। इस बोट त मऱ्यो नि त। यी यसमा चाहिँ छैन। ऊ परसम्म झोला ल्याउँछ है। ओए मेरो चप्पल भाग्यो। यसमा त छै छैन, थाहा छैन। यो गोलबाट फलाउनु पर्छ। निस्क्यो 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 निस्क्यो, सानो रहेछ। त्यति हो। यसमा कति छ? फलिस् के हौ? फलेछ, मसिनो फलेछ। ए भित्र पनि रहेछ यसको त। इ त्यो सेतो रहेछ। अब यसमा सब गोलबेडा रोप्ने हो फेरि। तल ग्रो ब्याग यतिकै छ। यो त बोट मरेछ, कुहिएछ। आलु छौ के त? ए आयो आयो। इ यो फापरको साग अब एउटा क्रेटमा छ। ए अझ यहाँ रहेछ भित्र। क्रेट दुईवटा झोला पनि रहेछ त।
पो रहेछ रहेछ अलिअलि। ए मसिनो रहेछ। ए आइज आलु आइज। यसमा छैन, यसमा त छैन जस्तो छ। त्यही चार पाँचवटा मात्रै रहेछ। ए रहेछ, ए अर्को पनि रहेछ। ओइया आइज, सेतो रहेछ, सेतो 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 रातो। आयो आयो आलु आयो आलु आयो आलु आयो
कलरफुल कलरफुल।
आलु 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 आलु, त्यति हो आलु। कलरफुल रातो रहेछ, रातो रातो रातो। हो वा, यो के उम्रेछ यहाँ? ए ए
यो चाहिँ ठुल्ठुलो हुन्थ्यो होला।
होइन, यो अब यस्तै हो, बोट मरिसक्यो, यत्रै हो। ल झोलाको नि फलेछ, दुई छाक तिन छाक चार छाक। खोर्सानी त उम्रेको छैन, पुरानो बोट फुल्न लाग्छ। अब यसमा गोलभेडा रोपिदिने भरे बेलुकातिर, अहिले रोप्यो भने मर्छ। तर हिजो उखालेको थिएँ, बिर्सिहालेछु मैले शीतलमा राख्नु, मऱ्यो गोलभेडाको बोट त। अरू मसिनो छ, त्यही रोप्नु पर्ला। आमा त्यो आएको छैन, नबार। ए एउटा बोट रहेछ, हेरेको रहेछ चारवटा। ए यो चाहिँ लौकट हो कि के हो यो?
आफै रोप्ने मान्छेलाई थाहा छैन कहाँ के रोपेको छु भनेर।
ए नकराउनु न यी आलु। ए त बोटमा त्यति फलेछ, ए बोट पनि भागिगयो। ल जाउँ। ए यो चाहिँ बारीको होइन, यो चाहिँ बारीको आलु, यो चाहिँ मेरो ग्रो ब्यागको आलु, यो चाहिँ ग्रो ब्यागको आलु हो।
बारीको राम्रो हुँदो रहेछ नि, तर के भएर टिकटिक आएको थियो? मल हो,
पानी धेरै भयो होला नि। ले यो चाहिँ बारीको, यो चाहिँ ग्रो ब्यागको।
बारीको राम्रो हुने।
ग्रो ब्यागमा दिनकै पानी हालियो नि त। यो अब ठुलो ठुलो चाहिँ तरकारी खाने, सानो सानोलाई चाहिँ साँधेर खाने।
गाइज, यहाँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
मसिनै फल्यो होला भनेको राम्रै फलेछ है आमा। के गर्ने, कुकुर भागिगयो, आलु त रोप्दा नि भागेको, खन्दा नि भागिगयो।
खाउ खाउ गाइज हो, सागपात खानुपर्छ, आँखा तेजिलो हुन्छ सागपात खायो भने। खाऊ खाउ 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 खाउ।